खरो बोल्नु नि हौ, म त आवाजै आउनु छोडेँ त। केटाहरूले जिस्काउँदा त हामीलाई त रिस उठ्थ्यो, उसलाई त खुसी लाग्छ अरे साथीहरू। अस्ति मलाई सुनाउँदै थियो, उसको फिलिङ्स मलाई कन्फेस गर्दै थियो कि डर डर थोरै भन्नुहुन्छ होला साथीहरू। अब डर लागेपछि के गर्नु होइन?
डरपोक।
ओइ, के भयो यो कटहर कालो भएको? बतास चल्यो बतास चल्यो।
चल्यो बतास चल्यो।
रुखको टुप्पामा बसेर डान्स कसले गर्छ? उहाँले गर्नुहुन्छ। त्यो मेरो अहिले अघि दिएको होइन अरे। साथीहरू, आज चाहिँ मेरो बहिनीले यो भन्ज्याङको रोड रोड आफ्नो कन्फिडेन्स देखाउनको लागि भिडियो बनाउने अरे। मैले चाहिँ उसलाई क्यामेरा हस्तान्तरण गरेँ। अनि तपाईँहरूलाई पनि स्वागत छ आजको मेरो अर्को नयाँ भिडियोमा। अनि हामी चाहिँ बिहानै कहाँ जाँदैछौँ त? भन्ज्याङ जाँदैछौँ। यहाँ चाहिँ मेरो थोरै काम छ, उसको चाहिँ पर चिसो पानीमा काम रहेछ। यति भन्दै मैले चाहिँ मेरो बहिनीलाई क्यामेरा हस्तान्तरण गरेँ है त। ल।
हेलो गाइस, सबैजनालाई नमस्ते।
स्वागत छ।
सेवाहरू हाम्रो यो भिडियोमा
सेवा के लिम्बुनी हो तिमी?
एन्ड सेवा के तपाईँहरूलाई
अब लाज लाग्यो, लाज लाग्यो मलाई,
स्वागत छ हाम्रो न्यू भिडियोमा।
मलाई लाज लाग्यो।
यहाँ चाहिँ हामी काउन्टरमा आइपुगिसकेको छ। हामी चाहिँ जाँदैछौँ माने भन्ज्याङ। अनि उँभो रहेछ। अब हामी 8बाट पास भएपछि आएपछि यहाँ पढ्नेछौँ।
साथीहरू, कुसुमेले चाहिँ मान्छेहरूको भिडमा भिडियो बनाउन सकेन, पुरा क्यामेरा चाहिँ कुना कुना गइरहेको थियो। अन्तिममा त यस्तो गरेर पो हिँड्दो रहेछ। कस्तो लाग्यो एक्सपिरियन्स, कस्तो हुँदो रहेछ मान्छेको छेउमा भिडियो बनाउँदा? लाज लाग्दो रहेछ। ल साथीहरू, हामी चाहिँ हाम्रो गन्तव्यमा आइपुगिसक्यौँ। अब चाहिँ यति नै, अब भरे के हुन्छ त्यो त देखाउने नै छु। अलिक खरो बोल्नु नि हौ, म त आवाजै आउनु छोडेँ त।
होइन होला।
ऊ चाहिँ छुट्टिन्छ, अब भरे भेट्नुपर्छ ल। Bye bye. साथीहरू, हामीले चाहिँ भन्ज्याङको काम सकेर यतिखेर चाहिँ
गोरु चराउन आइसकेको छौँ।
अनि हाम्रो कुसुमले चाहिँ पुरा पब्लिक एरियामा खतरा भ्लग गर्छ होला भनेको त साथीहरू लाजले पुरा भ्लग काटेर पो हिँडिराखेको रहेछ नि। अनि हाम्रो गोरुहरू चाहिँ यहाँनिर चढ्दैछ। तिम्रो बाख्रा कता?
नक्कल पार्यो भन्छ नि त। ऊ त्यहाँ छ मेरो गोरु।
मान्छेहरूले त के के भन्छ भन्छ, अहिले पनि नक्कल पार्यो भन्दै होला वरिपरिको गोठालाहरूले, तर बाल दिने होइन क्या भन्ने मात्रै हो। लाज त मलाई पनि डेन्जर लाग्छ नि फेरि। ऊ चाहिँ घामले डढेर कालो हुन्छ अरे कि, त्यही भएर घाम खासै नलाग्दाखेरि पनि छाता ओढेर हिँड्ने अरे। उसलाई काली हुनु मन छैन अरे क्या। उसलाई चाहिँ स्कुलमा यति धेरै केटाहरूले जिस्काउँछ अरे कि, केटाहरूले जिस्काउँदा त हामीलाई त रिस उठ्थ्यो, उसलाई त खुसी लाग्छ अरे साथीहरू।
कसले भन्यो?
अस्ति मलाई सुनाउँदै थियो, उसको फिलिङ्स मलाई कन्फेस गर्दै थियो कि आमामामा मलाई त जिस्काउँदा कम त खुसी लाग्दैन भन्दै थियो।
होइन होइन, ढाँटेको ढाँटेको।
अनि त्यही भएर ऊ चाहिँ सेती हुनु मन लाग्छ अरे क्या। यहाँनिर चाहिँ हाम्रो भाइहरूको एकदमै घमासान छुर प्रतियोगिता भइरहेको छ। भाइ हो लाहो, मरिगयो नि त अनि सुगन त। कुसुमलाई त कसले खेलाएन बिचरा, किन तिमीलाई खेलाएन साथीहरूले?
अनि उनीहरू केटा मान्छे म केटी हो नि त।
यिनीहरूले चाहिँ हाम्रो कुसुमलाई खेलाएन रहेछ। किन खेलाएन भनेको यिनीहरू केटा मान्छे हो नि त, अनि म चाहिँ केटी मान्छे अरे। किनभने यिनीहरू चाहिँ अघिदेखि खेलिराखेको थियो कि टिम मिलेर, अनि ऊ चाहिँ बिचमा आयो नि त, त्यही भएर नखेलाएको हो। साथीहरू, तपाईँहरूको कुसुम कतिको आँटिलो जोसिलो छ भन्ने कुराहरू चाहिँ हजुरहरूले यो भिडियो हेरेपछि थाहा पाउनुहुनेछ। ल कुसुम, let's go. ल कुसुम चढ्यो। यदि सकेछौँ, रुखमा चढ्नु सकेछौँ भने चाहिँ हामी रुखको माथि पुगेर भिडियो गर्नेछौँ है त साथीहरू। डर डर थोरै भन्नुहुन्छ होला साथीहरू, अब डर लागेपछि के गर्नु होइन?
डरपोक।
रुखमा त मरेर डराउँदै डराउँदै चढ्यो, अब टिप्नु कसरी? ओइ हेर्नु साथीहरू, हाम्रो कटहर यहाँनिर चाहिँ ऊ चढिसकेको। ओइ यहाँनिर चाहिँ हाम्रो ठुलो कटहर छ, अनि यहाँनिर पनि सानो सानो छ। म चाहिँ अब हाम्रो कटहरलाई टिप्न आँटेको छु। यो चाहिँ अलिक ठुलो रहेछ, के टिपिदिनु होला नि? टिप्नु रह्यो, अलिक सानै छ होइन।
टिपिन। हामी कटहर काट्ने सफल भइसकेका छौँ सुमिना राईले।
साथीहरू, हामीले चाहिँ यो सानोमा किन टिपेको होला भन्नुहुन्छ होला। यो हाम्रो कटहरको बोट चाहिँ बाटो छेउमै छ नि त, अनि मान्छेहरू आवत जावत गर्ने क्रममा चाहिँ यसो टिपेर लगिदिनु हुने रहेछ, खानै नपाइने भयो। अनि पाक यता मलाई पनि देखाऊ है। अनि अहिले खान नपाए पछाडि त यो कटहरको बोट भएको के काम, त्यही भएर बरु तरकारी भए नि खाने भनेर चाहिँ हामीले यो कटहरहरू टिपिरहेको छौँ। आमामा कति धेरै नि।
ओ my God. भाइ, मेरो भाउजू चाहिँ माथि चढ्नु भइसकेको छ। म चाहिँ यहाँ।
चप्पल लायो?
अह। हाम्रो चाहिँ गाउँघरमा यसरी चल्छ। हाम्रो चाहिँ कटहर चाहिँ टन्नै फलिरहेको छ।
कटहर त फल्नु त धेरै फलेको, तर अब त सकिन आँटिसक्यो है, टिपेर टिपेर।
ओ my God, तल झऱ्यो। तपाईँ कति लोभ गर्नुभएको हुँदैन, आउनु।
बिचमा अड्के त। ओइ, बिचमा अड्के त म के गर्नु?
आउनु।
कट्टुमा काँडा अड्क्यो के? कुसुम, I'm here. अब चाहिँ म गजबको ठाउँमा आइपुगेँ है। बल्ल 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 हल्का डर चाहिँ हटेको छ, किन भन्दाखेरि त देख्न सक्नुहुन्छ मेरो दायाँ बायाँ अगाडि पछाडि चाहिँ यत्र यत्र कटहरहरू लडिरहेका छन्। त्यही भएर चाहिँ मलाई अब चाहिँ हिम्मत आएको छ क्या कटहर टिप्ने। त यता पनि जानु पऱ्यो। मलाई नलडाइदिनु होला। म चाहिँ कटहरको रुखमा चढेर भिडियो बनाउँदैछु कि हल्का डर त लाग्दैछ, हावा पनि चल्दैछ। फेरि म मान्छे कस्तो छु भने हावाले लडाउला खालको छु नि त। ओइ कुसुम, मुटु काम्यो हौ। यो चाहिँ के खालको कटहर कालो पो छ त। साथीहरू, यहाँदेखि लड्यो भने चाहिँ तल पुगिन्छ। ओइ, के भयो यो कटहर कालो भएको? हँ? यहीँनिर कटहर हरियो छ, यहीँनिर कालो छ, के भएर कालो भयो? पर्दैन लड्छ। यो कालो पनि टिपिदिए ल। साथीहरू, अबुई डर लाग्यो। यो दुइटा चाहिँ कालो कालो रहेछ, के भएर हो? आरी चाहियो हौ कुसुम काट्ने। हेर्नु है साथीहरू, नयाँ हातमा समाउने केही छ। अबुई राम्रो कस्तो हेर्नु न त्यो मान्छे, ऊ पनि डराउँदैछ। यो रुखमा चढेर त एउटा गीत गाउनु मन लाग्यो, गाइदिउँ। देउरालीमा बतास चल्यो, अबुई बतास चल्यो, बतास चल्यो, डरले मेरो खुट्टा थरथर काम्यो, थरथर काम्यो, थरथर काम्यो रे।
बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास। खुट्टा
देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो।
बतास चल्यो, बतास चल्यो, बतास चल्यो, ओ बतास चल्यो।
साथीहरू, मलाई चाहिँ यो रुखमा चढ्नु त्यति धेरै गाह्रो लाग्दैन कि, तर चढिसकेपछि झर्ने बेला चाहिँ यस्तो डर लाग्छ कि, अनि त्यही भएर रुखमा चढ्नै मन लाग्दैन।
म जस्तो नाच्नुपर्छ।
फेरि रुखमा चढ्ने बानी पनि मेरो चाहिँ छैन कि, पहिला पहिला चाहिँ सानो हुँदा चाहिँ चढ्थेँ, अहिले त खासै चढ्दिनँ। अनि खुट्टा लास्टै काम्ने रहेछ। रुखको टुप्पामा बसेर डान्स कसले गर्छ? उहाँले गर्नुहुन्छ। एउटा टिप तिमी। हेर्नु है साथीहरू, लोभी मान्छे यसरी चिनिन्छ।
होइन,
त्यो मेरो अहिले अघि दिएको होइन अरे, उसले नलाने अरे, त्यही भएर यो चाहिँ मैले लाने भएँ। हो त्योभन्दा ऊ त्यो ठिक छ हौ। हो त्यो। हामीले चाहिँ कटहर पनि भेला पारिसक्यौँ, अब चाहिँ यो घर लैजानु पर्ने हुन्छ यसलाई। हाम्रो
हामीले त 13
ओए राम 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 राम।
हामीले 10, हामीले 12, तिमीहरूले त 12।
ल कटहर चाहिँ हामीले भाग बन्ड लगाइसक्यौँ है साथीहरू। अब चाहिँ हाम्रो खाजा खाने बेला भइसकेको छ। अब हामी सबैजना केटाकेटीहरू भेला भइसक्यौँ। अनि आज हाम्रो खाजामा चाहिँ रहेको छ यो आलु र बोडीको तरकारी, खाना, मुलाको अचार।
Oh my God.
यहाँनिर चाहिँ खोले छ है, बिस्तारै खोल ल। यो चाहिँ मकै अनि मुन्टाहरू लाएर बनाएको नाक्तु हो। को कोलाई भोक लागेको छ हौ?
मलाई, तिमीलाई।
खानु मनले घुटुक घुटुक हो।
म त अचार।
पिरो को को खान्छ हौ? सुगनहरू खान्छ कि खाँदैन हौ?
यो त फेक।
सुगन खाँदैन?
यो त खान्छ, यो त।
त्यसो भए भाइले खाऊ ल छानेर।
यता यता भाइ, सुगन यता यता। हाँस।
मेरो हाँस्नु आएको छैन, तिमीहरूले जबरजस्ती हाँस भनेर हुन्छ भन न भाइ। साथीहरू, अब चाहिँ हाम्रो खाजा खाने पालो आयो है। थाल चाहिँ अलिक सानो सानो भयो, अब यस्तै हो नि त जङ्गलमा।
हुँदो रहेछ गोठालाको पिकनिक खान। मिठो भयो, मिठो भयो। ल म पनि खानु पर्यो।
उतापट्टि बोक माथि बाली। यहाँनिर थाहा छ के हो त्यो चाहिँ? उयो खान्छ।
खान्छ नि पर्सेन बाख्राले।
के चाहिँ हो?
मिठो हो, भोक लागेको बेला त मिठो हुन्छ नि। भाइको त घर नजिकै छ, सबैभन्दा टाढो त यता हो कि क्या हो, घर टाढो नि। साथीहरू त्यो पारी डाँडामा हेर्नु त पुरा मौसम चाहिँ अँधेरो अँधेरो कालो कालो हुँदै आइसकेको छ। गडाङगुडुङ पनि गर्दैछ, सुन्न सक्नुहुन्छ। रात पनि पर्न आँट्यो। हाम्रो गोरुहरू चर्दैछ यहाँनिर। भन्दै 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 आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। त्यति धेरै प्रोपरली चाहिँ बनाउन पाइनँ, ऱ्यान्डमली बनाएको, जस्तो बन्यो जे बन्यो त्यो बनिसकेको छ। जति पनि जनाले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो हजुरहरू सबैजनालाई चाहिँ म भित्री हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि अहिलेसम्म जो जतिजना यो च्यानलमा जोडिनु भएको छ, साथ सपोर्ट माया देखाइदिनु भएको छ, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूको ऋण तिरेर म तिर्नै सक्दिनँ भन्दै फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाको साथ आजको भिडियोलाई चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। बाई।